संस्कारले अगाडि आएको हो नि त। त्यो बल र संस्कार भएन भने राजनीति हुन सक्दैन। अहिले देशमा त्यसको खडेरी छ र अहिले त बढ्दै तपाईँको फेरि त्यो लोकरिझ्याइमा छ, पपुलिजममा छ, त्यसले अर्को समस्या क्रिएट गरेको छ। अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि तपाईँ 47 सालको संविधानलाई अलिकति एक्सेप्ट गरेर हिँड्नुहोस् भनिरहनुहुन्छ उहाँले। अब मैले भने अब बागमतीमा धेरै पानी बगिसक्यो लोकेसी, मैले मात्रै गरेर हुँदैन भन्छु म। अहिले नेपाललाई कसरी हामीहरूले राजनीतिक स्थिरता दिन सक्छौँ? राष्ट्रियता र प्रजातन्त्र सँगै लग्न सकेनौँ भने नेपाल बाँच्दैन भन्ने कुरालाई उहाँले राष्ट्र मेलमिलापको नारा दिएर अगाडि बढ्नुभएको हो। अब राष्ट्रियता अत्यन्त नाजुक अवस्थामा छ। अब प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भनौँ, त्यो त छाडातन्त्रमा हामीले विकसित गरिसकेका छौँ। अहिलेको अवस्था जेनजीको आन्दोलनपछि 23 भदौ र 24 भदौको कुरालाई लिएर, 24 भाद्र भनेको त बीपी कोइरालाको जन्मदिनको दिन हो। फेरि त्यो दिनको आन्दोलन नेपाली अनुहार त थियो, तर त्यो भित्र नेपाली अनुहारै थियो क्या अरू केही थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो अत्यन्त गम्भीर विषय छ। हामी बोल्दैनौँ, हामी राजनीतिज्ञहरू चुप लाग्छौँ, किनभने हामीलाई चाहिएको छ, पद चाहिएको छ। मैले किन भनेको भने 23 गतेको जेनजीले गरेको जुन प्रोटेस्ट थियो, अब आन्दोलन भन्ने कि प्रोटेस्ट भन्ने कि के भन्ने हो त्यसलाई, विरोध सभा भन्ने कि, त्यो ट्रिगर गर्यो तपाईँको सामाजिक सञ्जाल बन्द गर्यो। सामाजिक सञ्जाल त बन्द गरे, त्यसपछि तपाईँको करप्सनको इस्यु, गुड गभर्नेन्सको इस्यु, म त 3-4 वर्षदेखि उठाइरहेको छु गुड गभर्नेन्स र करप्सनको इस्युहरूलाई। उठाएको उठाइछु, बोल्या बोलेछु, भन्या भनेछु। तर अहिले हामीहरू करप्सन र जेनजीले भनेको भनेर भनिरहेका हुन्छ, हामी सबले भनिरहेका छौँ। तर 24 गतेको घटना के हो त्यो? एउटा देश देखाइदिनुहोस् मलाई जहाँ 6 घन्टाभित्र देशभर आगो लागेको छ। सम्भव छ? मलाई लाग्दैन। किन भयो? यो नेपालको राष्ट्रियता कमजोर भएर भएको निशानी हो भन्ने म भन्छु। हामीले खालि प्रजातन्त्रको मात्रै बिगुल फुकेर हिँडिरहेक्यौँ, अहिले यतातिर आएर त्यो प्रजातन्त्रको बिगुलले राष्ट्रियतालाई छाड्यो भनौँ न, त्यसले गर्दा हामी कमजोर भएर हिँडेका छौँ।
नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न, मोबाइल फुट्यो भने म तिर्दिन्छु।